आज यति मात्रै भयो सर। ल है त सुरु गरौँ है। रियल नम्बर छ है त, हामी सेकेन्ड च्याप्टरमा छ आज। अनि सुरुवात चाहिँ हामी पियानो एक्जाम्सबाट सुरु गर्छ है। पियानो एक्जाम्स यहाँबाट एकदम पाँचवटा कुराहरू छ है एक्जामको बारेमा, पाँचवटा कुराहरू। सुरुमा छ one is a natural number, यो त भन्नु परेन है। वानलाई नेचुरल नम्बर हालेपछि भने एक्जामै हो भनेको छ, one is a natural number भनेको छ, एक नम्बर। टु नम्बरमा if n is a natural number then the successor of n है, successor of n is n plus 1 भनेको छ है त। N is n plus 1 which is a natural number भन्नु है त, which is a natural number है त। नम्बर है त। यसले भन्न खोजेको हामीसँग एउटा कुनै नेचुरल नम्बर यान छ, इक्जामको लागि हामीले चाहिँ अब 5 लियो ल, 5 पनि नेचुरल नम्बर हो नि त। एउटा नेचुरल नम्बर यान छ भने यसको सक्सेसर योभन्दा अगाडिको नम्बर 6, यहाँ चाहिँ 6 भन्यो, त्यो पनि नेचुरल नम्बर हुन्छ भनेको छ, जसलाई हामीले यान प्लस 1 भनिन्छ, एक स्टेप बढाइयो, त्यसलाई सक्सेसर भनिन्छ, त्यो पनि नेचुरल नम्बर हो भन्ने चाहिँ यो सेकेन्ड भयो है त। अनि थर्ड नम्बरमा फेरि if two natural number have the same successor है त, then the two natural numbers are identical, then they are identical लेखौँ। यहाँ हेर्नुहोस् है त, हामीले दुईवटा नेचुरल नम्बरमा हामीले सपोज यान र यान ड्यास दुईवटा नेचुरल नम्बर थियो, त्यो दुवैवटाको एउटै सक्सेसर थियो। मैले यसको लागि पनि यान प्लस वानै भने, यसको लागि पनि एउटै यान प्लस वानै भने सक्सेसरलाई, दुइटैको बराबर सक्सेसर छ भने n equal to n dash हुन्छ भनेको छ। दुईवटा नम्बर आफू सेमै हुनुपर्छ भन्ने कुरा चाहिँ यो थर्ड पोस्टुलेट भयो है त। यहाँसम्म बुझियो?
बुझियो बुझियो।
ल नेक्स्टमा जाउँ है त। अब फोर नम्बरमा
सर सोलो नै जाम है।
ल फोर नम्बरमा है, फोर नम्बरमा फेरि अब के गरिन्छ भन्दाखेरि वान चाहिँ वान कुनै नम्बरको पनि सक्सेसर होइन भनिन्छ है। One is not successor of any natural number है। यो त आफै छ है। यहाँ हेर्नुहोस् है, वान कुनै नेचुरल नम्बरको सक्सेसर होइन भने वानभन्दा सानो नेचुरल नम्बरै एक्जिस्ट गर्दिनँ भन्न खोजेको हामी। जेरोलाई त नेचुरल भनिँदैन नि त, जेरो त होल नम्बर हो, सबैभन्दा सानो नेचुरल नम्बर भनेकै वान हो। त्यही भएर चाहिँ वानको आफ्नो वानले कुनैको पनि सक्सेसर होइन, तर वानको सक्सेसर चाहिँ टू हो फेरि, त्यो चाहिँ भन्न पाइन्छ है। वानको सक्सेसर टू हो, तर वान चाहिँ कुनै नम्बरको नेचुरल नम्बरको सक्सेसर होइन भनेको छ है, यो आफै छ। अनि 5 नम्बरमा if a set contains natural number 1, the natural number 1 and also the successor of natural number belonging to the set, then every natural number belong to that set भने है त मैले। गरौँ। सपोज हामीसँग चाहिँ एउटा सेट छ, ए सेट ए मानौँ, अनि त्यो सेट एले चाहिँ एउटा नेचुरल नम्बर 1 चाहिँ कन्टेन्ट गरिरहेको छ भन्दा चाहिँ कन्टेन्ट्स नेचुरल नम्बर 1, 1 भन्ने नेचुरल नम्बर त्यहाँ पर्छ। अनि त्यसपछि त्यसको सक्सेसरहरू पालै पालो सक्सेसर, वानको सक्सेसर 2 भयो, टूको सक्सेसर फेरि 3 भयो, सबै सक्सेसर भने चाहिँ also the successor of natural number belonging to set. जस्तै 1 परेपछि वानको सक्सेसर यहाँ छ 2, अनि 2 पऱ्यो, 2 परेपछि टूको सक्सेसर पनि यही हुनु पऱ्यो भनेको छ माथि एक्जामले। त्यसपछि 3 पऱ्यो, 3 परेपछि त्यसको सक्सेसर पनि यही हुनु पऱ्यो भने 4 पऱ्यो। यसो गर्दै गर्दै गयो भने हामी नेचुरल नम्बरको एउटा सेट बनाइन्छ।
त्यही भएर सबै नेचुरल नम्बर चाहिँ यो सेटमा पर्छ भनेको छ। त्यस्तो हो भने every natural number belong to that set भनेको छ है। यो सेटमा चाहिँ सबै नेचुरल नम्बर परेको हुन्छ भन्ने चाहिँ पाँचवटा एक्जाम चाहिँ अलिअलि सम्झिँदा हुन्छ। त्यसपछि हामीले फिल्ड एक्जाम गर्दा है त। अब यहाँसम्म बुझिया छ? सुनिरहेको चाहिँ छैन?
ठिक छ, ठिक छ।
ल नबुझे बुझिनु भन्नु है त। अब फिल्ड एक्जाम है त। फिल्ड एक्जाम है। फिल्ड एक्जाम सुरु गर्नुभन्दा पहिला what is field यहाँबाट सुरु गर्नु है त। फिल्ड भनेको के हो अनि कस्तो खालको एक्जाम भन्न खोजेको है त। पहिला सुरुमा फिल्ड हुनलाई चाहिँ एउटा सेट हुनु पर्यो। हामीले सेट बिना कुरै सुरु गर्दैन, एउटा सेट हुनु पर्यो। फिल्ड हुनलाई एउटा सेट हुनु पर्यो। सेटमा दुईवटा अपरेसन डिफाइन हुनु पर्यो है, टु अपरेसन है, कुनै दुईवटा टु अपरेसन चाहिँ डिफाइन हुनु पर्यो। हामीले नर्मल्ली कुरा गर्दाखेरि अब एकदम युजुअल युज गर्ने फिल्ड चाहिँ हामीले रियल नम्बरको फिल्ड युज गर्छ। त्यहाँको दुईवटा अपरेसन, एउटा प्लस र एउटा मल्टिप्लाई भनेर दिन्छ है त। दुईवटा अपरेसन डिफाइन हुनु पर्यो जसले केही प्रोपर्टिजहरू फलो गर्छ। दुईवटा अपरेसन डिफाइन भएको छ अनि फलो सर्टेन प्रोपर्टिज, केही 8-9वटा 10वटा प्रोपर्टिज जति छ त्यो प्रोपर्टिजहरू त्यहाँ पर्नुपर्छ है त। त्यो 10वटा 8-9वटा प्रोपर्टिज चाहिँ त्यसले फलो गर्नुपर्छ भनेको छ है। प्रोपर्टिजहरू छ त्यो फलो गऱ्यो भने त्यसलाई चाहिँ फिल्ड भनिन्छ। त्यो सेटलाई नै हामीले यो दुइटा अपरेसन सिधा बनेको यो सेटलाई फिल्ड भनिन्छ। जस्तै सेट ए भन्यो भने set A with two this two operation is a field भन्न पाइयो। फेरि सुन्नु है त, यो फिल्डको लागि एउटा सेट हुनु पर्यो, सेटमा दुईवटा अपरेसन डिफाइन भएको हुनु पर्यो है। फरक फरक टाइपको अपरेसन प्लस या माइनस जे भयो भने दुईवटा अपरेसन डिफाइन हुनु पर्यो। अनि डिफाइन भइसकेपछि त्यसले सर्टेन प्रोपर्टी चाहिँ त्यहाँ होल्ड गर्नु पर्यो। त्यस्तो भइसकेपछि त्यो सेटलाई हामीले फिल्ड भनिन्छ है त। प्रोपर्टी के के भन्दाखेरि एक नम्बरमा हामीले पहिला एडिसनको लागि गर्छ है। एडिसनको लागि क्लोजर, पुरानै कुरा हो क्लोजर। क्लोजरको लागि के भन्छ भन्दाखेरि अब हामीले चाहिँ रियल नम्बरको सेटको कुरा गर्दैछ यहाँ आरलाई। हामीले कुनै दुईवटा नम्बर एक्स कमा वाइ चाहिँ आरमा पर्छ भनेर ल्याइयो भने for every x comma y belongs to R then x comma के अरे एक्स कमा वाइ नै x plus y belongs to R भन्ने है। यो प्रोपर्टीलाई चाहिँ हामीले क्लोजर भन्छ। यदि दुईवटा रियल नम्बर छुट्टा छुट्टै रियल नम्बर लिएर हामीले चाहिँ त्यसलाई चाहिँ अब यो भने अनुसारको अपरेसन एडिसन गऱ्यो भने त्यो दुइटाको एडिसन पनि त्यही आरमा पर्छ भने त्यो क्लोजर प्रोपर्टी होल्ड गरेको भनिन्छ है त। त्यस्तै गरी मल्टिप्लाईको लागि पनि सेम भन्न पाइयो। हामीले एडिसनको लागि गएर मल्टिप्लाईको लागि पनि for all x comma y belongs to R then x into y belongs to R भने है। मल्टिप्लिकेसनको लागि पनि क्लोजर भयो। पालै एडिसन पनि त्यही हो, दुईवटा नम्बर लिएपछि त्यसलाई जोड्दाखेरि त्यही पऱ्यो भने क्लोजर भयो, एडिसनको लागि भयो। अनि दुईवटा लिएर त्यसलाई मल्टिप्लाई गर्दा त्यही पऱ्यो भने त मल्टिप्लिकेसनको चाहिँ क्लोजर भयो है। अनि सेकेन्डमा जाऊँ, क्लोजर पछि कम्युटेटिभ भनौँ है त। कम्युटेटिभ है, कम्युटेटिभ प्रोपर्टी भनेको कस्तो भन्दाखेरि एक्स कमा वाइ हामीले आरको लियो भने पहिला एडिसनको गर्दैछु म, एक्स प्लस why गर्नु र why plus x गर्नु एउटै हो भन्छ है। यो कम्युटेटिभ अन्डर एडिसन भन्छ है। यसरी जोड्नु र यसरी जोड्नु एउटै कुरा हो भन्छ। अनि फेरि मल्टिप्लाईको लागि गऱ्यो भने पनि एक्स इन्टु why भन्नु र why into x भन्नु एउटै कुरा हो भनिन्छ है। यस्तो दुईवटा प्रोपर्टी यो कम्युटेटिभ अन्डर एडिसन अनि यसलाई चाहिँ कम्युटेटिभ अन्डर मल्टिप्लिकेसन भनौँ है त। यसरी चाहिँ कम्युटेटिभ भयो है। त्यसपछि हामी अर्कोमा जाउँ, मतलब दुईवटा भयो, चार पाँचवटै छ, छवटा जति छ। थर्ड नम्बरमा एसोसिएटिभ है त। एसोसिएटिभ लागि फेरि हामीले तिनवटा नम्बर लिन्छ है। तिनवटा number x comma y comma z belongs to R भनियो। अब पहिला चाहिँ मैले एडिसनको देखाउँछु, x plus y plus z गर्नु र अथवा एक्स प्लस why गरेर जेडसँग गर्नु एउटै कुरा हो भनिन्छ है। पहिलाको एक्सलाई छुट्टै राखेर पछाडिको दुईवटा जोडेर फेरि सुरुकोसित जोड्नु र अथवा उल्टो ट्याक्कै एक्स प्लस why जोडेर जेडसँग जोड्नु एउटै कुरा हो भनिन्छ। यो चाहिँ एसोसिएटिभ अन्डर एडिसन भयो है। यसैलाई एक्स इन्टु इन्टु नलेखिन भने यसरी एक्स ब्राकेट why Z भनेर यसरी मल्टिप्लाई चाहिँ बुझिन्छ।
अथवा एक्स वाइ जेड यस्तो गरे पनि एउटै कुरा हो भने चाहिँ यो एसोसिएटिभ अन्डर एडिसन माथिल्लो, एसोसिएटिभ अन्डर मल्टिप्लिकेसन तल्लो भयो है त। फोर्थमा जाउँ, फोर्थमा है, यो डिस्ट्रिब्युटिभ प्रोपर्टी है त। डिस्ट्रिब्युटिभ हुने प्रोपर्टी यसको लागि हामीले तिनवटा लिन्छ, for all x comma y comma z belongs to R. Distribute भयो यस्तो गर्छ है त। हामीले मजाले चाहिँ के गर्छ भन्दाखेरि पहिला एक्सले why plus जेडलाई चाहिँ हामीले डिस्ट्रिब्युट गर्छ है। यसरी लिँदाखेरि यो एक्स चाहिँ दुवैलाई बाँडिन्छ अरे क्या, एक्स इन्टु why हुने अरे अनि वाइ के अरे एक्स इन्टु जेड हुने अरे। यसरी डिस्ट्रिब्युट भयो भने यसलाई डिस्ट्रिब्युटिभ प्रोपर्टी भन्छ है त। अथवा उल्टो पारामा पनि गर्न पाए हामीले, एक्स प्लस वाइलाई जेडले पछाडि पनि गर्न पाए है, यो पनि x dot z y dot z भयो, यो प्रोपर्टी चाहिँ डिस्ट्रिब्युटिभ भयो है त। डिस्ट्रिब्युटिभ चाहिँ एकैचोटि हुन्छ है, मल्टिप्लिकेसन पनि सँगै आउँछ, सँगसँगै एडिसन पनि आउँछ है। अरूको छुट्टा छुट्टै गरिरहेको थियो, यो चाहिँ एकै ठाउँ आइरहेको छ है, दुइटै एकै ठाउँ आउँछ। यस्तो खालको प्रोपर्टी भयो भने डिस्ट्रिब्युटिभ भयो है त। 5 नम्बरमा जाउँ, एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट है। एलिमेन्ट हेर्नुहोस् है, हामीले एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्टको कुरा गर्दैछ। सुरुमा चाहिँ एडिसनको लागि कुराहरू, एडिसनको लागि है। आइडेन्टिटी एलिमेन्ट भनेको यस्तो एलिमेन्ट हो, अब एडिसनको अन्डरमा कुरा गर्दैछ हामीले भनेपछि, अनि कुनै एउटा नम्बर त्यो आरको एउटा रियल नम्बर आर एक्स लिँदाखेरि यसलाई कुनै एउटा एलिमेन्ट यस्तो एलिमेन्ट चाहियो जसलाई यसमा जोड्यो भने त्यही आफै एक्स आओस्। हेर्नुहोस् है, आइडेन्टिटी एलिमेन्टको भनेको यस्तो एलिमेन्ट हो जसले त्यो अर्को त्यो भित्र भएको त्यो सेटको नम्बरसँग चाहिँ एसोसिएट गरेर अथवा त्यो तिम्रो चाहिँ भनेको डिफाइन अपरेसन गरेर त्यो नम्बर जे छ त्यही नम्बर आउनु पर्यो। हो त्यस्तो एलिमेन्ट यहाँ प्लसको लागि एडिसनको लागि हामीले जानेको त जेरो हो नि, नर्मल जेरो हो। यो जेरो चाहिँ यो एडिसनको आइडेन्टिटी एलिमेन्ट हो है, आइडेन्टिटी एलिमेन्ट अफ एडिसन। यो जेरो चाहिँ आरमा पनि पर्छ है, रियलमा पनि पर्छ। त्यो जेरोलाई चाहिँ हामीले आइडेन्टिटी भन्छ, त्यो जेरो चाहिँ आरमा छ नि त, एक्जिस्टेन्स छ नि त, रियल नम्बरमा आइडेन्टिटी एलिमेन्ट रहेछ नि त जेरो। हो त्यो कुरा चाहिँ हामीले यहाँ आएर गऱ्यो है त। त्यसै गरी मल्टिप्लिकेसन हेरौँ है त। मल्टिप्लिकेसनको लागि एक्स भन्नेसित कुनै एउटा नम्बर मल्टिप्लाई गर्नु पऱ्यो जसले गर्दाखेरि एक्स चाहिँ आउँछ। यस्तो खालको नम्बर हेर्नु पऱ्यो है त। हामीले हेर्दा मल्टिप्लाई गर्दाखेरि त आफूले आफैले मल्टिप्लाई आउने खालको नम्बर त वानै हो। हो यो वान चाहिँ यहाँ चाहिँ फेरि मल्टिप्लिकेटिभ आइडेन्टिटी भयो है, आइडेन्टिटी भयो है। अनि यो वान त आरमा परिहाल्छ, रियल नम्बर हो। यो कुराहरू गऱ्यो है त हामीले पाँचवटा प्रोपर्टी यहाँसम्म पुग्यो। अब लास्ट एउटा सिक्सको एक्जिस्टेन्स अफ इन्भर्स एलिमेन्ट है। एक्जिस्टेन्स अफ इन्भर्स एलिमेन्ट है त। पहिला एडिसनको लागि गरौँ। हामीले एक्सलाई आरमा लिएर let x belongs to R. अब यो कुरा के हो भन्दाखेरि इन्भर्स एलिमेन्ट भनेको एडिटिभ इन्भर्स निकाल्न खोज्दैछ हामीले। एडिसनको लागि इन्भर्स भनेपछि त्यो एक्ससँग एउटा यस्तो नम्बर हुन्छ जुनलाई जोड्यो भने आइडेन्टिटी आउँछ अरे। यो आइडेन्टिटी हो है, जेरो चाहिँ आइडेन्टिटी आउनु पर्यो। एक्ससम्म यस्तो नम्बर चाहियो जुनलाई जोड्यो भने आफै आइडेन्टिटी आउँछ। त्यो आइडेन्टिटी आयो भने त्यसलाई हामीले चाहिँ यो बिचमा जुन जोडिन्छ त्यसलाई चाहिँ हामीले एडिटिभ इन्भर्स भन्छ है त। यहाँ हेर्दाखेरि ठ्याक्क माइनस एक्स जोड्यो भने हामीले जेरो भेटिन्छ नि त। त्यही भएर यो माइनस एक्स चाहिँ यो एडिटिभ इन्भर्स हो भन्न सकिन्छ है। हेर्नुहोस् है त, कुनै एउटा नम्बर आरमा परेको लागि त्यहाँ अर्को नम्बर आरमा पर्छ जुनलाई त्यो पुरानो नम्बरसित जोड्दाखेरि आइडेन्टिटी आउँछ। एडिसनको हकमा चाहिँ आइडेन्टिटी जेरो हो, जेरो आउँछ भने त्यो नम्बरलाई हामीले एडिटिभ इन्भर्स भन्छ। अनि यो माइनस एक्स पनि त आरमा पर्छ नि त, त्यो कुरा भयो है त। त्यसपछि मल्टिप्लिकेसनको लागि कुरा हेरौँ।
मल्टिप्लिकेसनको लागि फेरि त्यही कुरा भयो, सेम कुरा भयो। Let x belongs to R. अनि अब हामीले खोज्दैछ एक्स इन्टु एउटा यस्तो नम्बर मल्टिप्लाई गर्नु पऱ्यो जसले गर्दा वानै आओस् है। त्यो जुन नम्बर हुन्छ त्यसलाई चाहिँ हामीले मल्टिप्लिकेटिभ इन्भर्स भन्छ है त। एक्ससँग कुन नम्बर इन्टु गर्दा वान आउँछ भन्दाखेरि वान बाई एक्स गऱ्यो भने हुन्छ, एक्स एक्स काट्यो भने रिजल्ट वान आउँछ। अनि यो वान बाई एक्स पनि आरमा पर्छ, Are such that भन्न पाएँ हामीले। अनि यो वान बाई एक्सलाई चाहिँ हामीले मल्टिप्लिकेटिभ इन्भर्स भन्छ है, मल्टिप्लिकेटिभ इन्भर्स भन्छ है त। हो, यसरी हामीले अहिले डिफाइन गरेको छ सेट are. अनि त्यसको दुईवटा अपरेसन प्लस र इन्टु लिँदाखेरि अनि त्यति लिएर हामीले यो छवटा प्रोपर्टी पुरा गऱ्यो, सेटिस्फाई गरिरहेको छ नि त रियल नम्बरले। यसरी छवटै प्रोपर्टी सेटिस्फाई गर्ने सेटलाई हामीले अनि यो अपरेसन चाहिँ डिफाइन भएको सेटलाई हामीले फिल्ड भन्छ है। यो छवटा प्रोपर्टी हुनुपर्छ फिल्डमा, अलवेज प्रेजेन्स हुन्छ। यही नै फिल्ड एक्जामहरू हो छवटा। ल यहाँ नबुझेको भने सोधौँ है, केही छ र?
छैन, केही छैन।
बुझिरहेको छ है? अब त थोरै छ त लास्टै। अब यता जाउँ, एउटा थ्योरम छ त्यसलाई गरौँ। ल अहिले यसलाई गरौँ है त। अनि चाहिँ for all real number x y z, यदि यो दुइटा हुन्छ भने x plus y equal to zero र x plus z equal to zero हुन्छ भने हामीले then y equal to zero देखाउनु पर्ने छ है। हामी सुरु गर्दा कहाँबाट सुरु गर्छ भन्दाखेरि why equal to भनेर म सुरु गर्दैछु है, why equal to भनेर म सुरु गर्दैछु। अनि मैले सजिलोको लागि y equal to y plus zero भने, हेर्नुहोस् है, जेरो मैले थपेँ, जेरो थपियो। अनि कुरा के गरिन्छ भन्दाखेरि अघिको कुरा अघि लेखेको थिएँ नि एउटा एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट भनेको थिएन, जेरो त आइडेन्टिटी हो, एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट भने है। अथवा यसो एडिटिभ आइडेन्टिटी, एडिटिभ पनि लेखौँ है, यसलाई एडिटिभ लेखिदियो नि त हामीले, एक्जिस्टेन्स अफ एडिटिभ आइडेन्टिटी भन्नु है। यो भयो। अब फेरि यो जेरोलाई मलाई चाहिन्छ, मैले चेन्ज गर्दैछु है। मैले जेरोलाई ऊ यहाँबाट एक्स प्लस जेड लेख्छु है त, माथिबाट y equal to y plus x plus z भने यो चाहिँ गिभन छ, ए गिभन भनेर लेखिदिएँ है मैले, माथि दिएको छ y equal to x plus z भने है त मैले यसलाई, अनि ब्राकेट राखेको छु मैले अहिले एकछिनलाई। त्यसपछि why equal to मैले ब्राकेट चाहिँ अगाडि राखेँ, y plus x plus z भन्ने पालै पालो जाने, रुल अनुसार चेन्ज गर्न पाइँदैन है, जस्तो छ अगाडिको प्रोपर्टीहरू लगाउँदै जाने है, प्रत्येक स्टेप देखाउनुपर्छ, लेख्नुपर्छ साइडमा। अनि यसलाई मैले यो के गरेको, यताको ब्राकेट यता सारेको छु, हामीले त यसलाई एसोसिएटिभ प्रोपर्टी भन्छ नि, एसोसिएटिभ अन्डर एडिसन भने है त, एडिसनको एसोसिएटिभ लगाइयो है। फेरि तल पुगेपछि हामीलाई त why plus x zero भनेको छैन नि त क्वेसनले, क्वेसनले त एक्स प्लस why भनेछ, यसलाई चेन्ज गर्नुपर्ने छ है। Or y equal to x plus y भने है त मैले यसलाई, अनि प्लस जेड भयो है, यहाँसम्म पुग्दा पनि यो पनि हामीले के गर्यो, हामीले कम्युटेटिभ प्रोपर्टी लगायो है, कम्युटेटिभ अन्डर एडिसन भनेको छु है मैले। अनि त्यसपछि फेरि why equal to यो एक्स प्लस वाइलाई जेरो त दिएको छ नि क्वेसनमा, दिए अनुसार फेरि चेन्ज गरेँ है, यो दिएको अनुसार यसलाई जेरो लेखेँ, जेरो प्लस जेड भने है, यहाँ दिएको छ गिभन भनिदिएँ मैले। अनि लास्टमा फेरि why equal to Z भने मैले, अनि यो जेरो प्लस जेडलाई जेड पुऱ्याउन फेरि हामीले के गरेको, एक्जिस्टेन्स अफ एडिटिभ आइडेन्टिटी भन्यो है। फेरि एकचोटि हेरौँ, सुरुमा हामीले के गर्यो, हामीले वाइबाट सुरु गर्यो, हामीले आफूले अनुसार चाहे अनुसार एउटा जेरो थप्यो है। जेरो किन थप्यो, थप्न त्यत्तिकै पाइने कि नपाइने भन्ने कुरा गर्दाखेरि हामीले अहिले भर्खर कुरा थियो, त्यहाँ एउटा यस्तो आइडेन्टिटी एक्जिस्ट हुन्छ, एडिटिभ आइडेन्टिटी, जसलाई जोड्यो भने पनि केही फरक पर्दैन, नम्बर आफै आउँछ भनेको थियो। हो, त्यो कुरालाई हामीले यहाँ थपेको हो, त्यो पनि कुरा लेखेको छ। अनि त्यसपछि त्यो जेरोलाई फेरि मैले माथि दिए अनुसार यहाँबाट एक्स प्लस जेड भनेर हालिदिएँ है त, मलाई सजिलोको लागि एक्स प्लस जेड भनेर हालेँ। हामीलाई why element गर्नु पर्ने थियो, जेड ल्याउनु पर्ने थियो, त्यही भएर यताको हालेको है। वाइले हटाउनु पर्ने छ, जेड ल्याउनु पर्ने थियो, त्यही भएर मैले जेडतिरको नम्बर थपेँ आफै, त्यो गिभन भयो। त्यसपछि हामीले के गर्यो भन्दाखेरि यो ब्राकेट राखेको थियो, यो ब्राकेट यतापट्टि सार्नु पर्ने थियो एक्स why, अनि त्यो सार्यो। यसरी ब्राकेट सारेर फेरि हामीले एसोसिएटिभ प्रोपर्टी भन्छ यहाँ चाहिँ, एसोसिएटिभ भनेर एडिसन। अनि फेरि हामीलाई त्यो क्वेसनले x plus y equal to 0 दिएको छ, तर हाम्रो यहाँ रिजल्ट चाहिँ why plus x आएको छ। अनि एकचोटि यसलाई फेरि उल्टो गराइयो है त। उल्टो गराउनु भनेको एक्स प्लस why बनाइयो, यसलाई पनि लेख्यो। यो भनेको फेरि कम्युटेटिभ प्रोपर्टी लाग्यो ठ्याक्कै, यसो जोडेन भने यसो जोडेन भने, अनि यसलाई कम्युटेटिभ अन्डर एडिसन भनियो है। तल आएपछि फेरि त्यो कम्युटेटिभलाई अनि त्यो माथि दिए अनुसार जहाँ डिभाइड भएको त्यो अनुसार मैले जेरो लेखेँ है। त्यसपछि प्लस जेडको प्लस जेड आयो, अनि फेरि यो जेरो प्लस जेड भनेको जेड भन्न पाएँ कहाँबाट, एक्जिस्टेन्स अफ एडिटिभ आइडेन्टिटीबाट भन्यो है त। यो बुझ्नुभएको छ?
बुझिएछ, बुझिएछ।
बुझ्न त यो त सबैले आफै गर्ने कुरा हो, तर त्यो साइडमा लेख्ने चाहिँ अलिक ढाउ हुन्छ है। ल सेकेन्डको गरौँ है त। यहीमा एक्सवाई को पुरैको इन्भर्स भनेको x inverse comma dot y inverse हुन्छ अरे। अनि कन्डिसन छ where x is not equal to 0 and y is not equal to 0 है। ल सुरु गरौँ। हामीलाई थाहा छ कि एक्सवाई भन्ने छ भने त्यहाँ एक्सवाई को इन्भर्स भन्यो भने त हामीले यसलाई चाहिँ एक्सवाई को इन्भर्स है, यसरी लेख्नु इन्भर्स अफ एक्सवाई भन्यो भने मैले डाइरेक्ट एउटा थाहा छ कि हामीलाई एक्सवाई को पुरैको इन्भर्स हुन्छ भन्ने होइन। यस्तो यो त इन्भर्स अफ एक्सवाई हो नि डाइरेक्ट। अघि भर्खर हामीले एक्सको इन्भर्सलाई वान बाई एक्स लेख्थ्यो, त्यो भनेको एक्सको पावर -1 हुन्थ्यो भने अब एक्सवाईको इन्भर्सलाई हामीले वान बाई एक्सवाई भन्नु पऱ्यो, त्यो भनेको एक्सवाईको पावर -1 भन्न पाएँ है। त्यो डाइरेक्ट कुरा भयो। अब हामीले के गर्छ भन्दाखेरि अगाडिको कुरा त त्यही छ, त्यसलाई चलाउँदैन, त्यो पछाडिको इन्भर्स हुन्छ भनेर देखाउँछ है त। इन्भर्स कसरी देखाउँछ भन्दाखेरि हाम्रो रुल के थियो, आफूलाई आफ्नो इन्भर्सले चाहिँ त्यो एसोसिएट गर्यो अथवा त्यहाँ डिफाइन अपरेसन अनुसार गऱ्यो भने हाम्रो रिजल्ट चाहिँ आइडेन्टिटी आउनुपर्छ, मल्टिप्लाईको लागि आइडेन्टिटी 1 आउनुपर्छ। हाम्रो टार्गेट के हो भन्दाखेरि अब हामीले यसलाई एक्सवाईको इन्भर्स हो भनेर प्रुभ गर्नुपर्छ। हामीले यसलाई एक्सवाईको इन्भर्स भनेपछि xy into x inverse y inverse equal to हामीले 1 निकाल्ने है। यो 1 चाहिँ निकाल्नु पर्ने टार्गेट त्यति हो है। हामीले यसलाई xy into x inverse y inverse equal to 1 बनाउन खोजिरहेको छ है, त्यति हो। ल यसलाई चाहिँ सुरु गरौँ, ब्राकेट लेखेर सुरु गरौँ दुवैतिर, यता पनि मेटेँ मैले। सुरुमा के गरौँ भन्दाखेरि पहिला त अघि भने चाहिँ भइहाल्यो, मैले यो एक्सवाईलाई चाहिँ वाइएक्स बनाउँछु है त सजिलोको लागि, इक्वल टु वाइएक्स, अनि यहाँ अट्दैन, मैले अलिकति लेख्नु चल्थ्यो, इक्वल टु वाइएक्स अनि यतापट्टि एक्स इन्भर्स why inverse भने है। यहाँ लेख्छु मैले साइडमा कम्युटेटिभ अन्डर मल्टिप्लिकेसन लेख्छु है। त्यसपछि सेकेन्डमा जाँदाखेरि फेरि हामीले ब्राकेटलाई चाहिँ चेन्ज गर्छ है त, यो अगाडि पछाडिको ब्राकेटलाई बिचमा हालिदिन्छ, अन्त साइडको निकाल्छ है त। एक्स एक्स इन्भर्स अनि why inverse भने मैले यतापट्टि हामीले गरेको यो प्रोपर्टी चाहिँ एसोसिएटिभ हो, एसोसिएटिभ अन्डर मल्टिप्लिकेसन भने है। भनेपछि एसोसिएटिभ प्रोपर्टी लगाएको छ ठ्याक्कै। एसोसिएटिभ के गरिन्थ्यो, ब्राकेट चाहिँ चेन्ज गर्थ्यो, बिचमा दियो हामीले एक घन्टा जस्तो ट्रिक गरेर बिच दियो है त। त्यसपछि वाइ त वाइ नै भइहाल्यो। अनि त्यसपछि यसलाई चाहिँ हामीले एक्स इन्टु एक्स इन्भर्स भनेको त त्यसलाई 1 भन्न पायो नि, भर्खर पनि कुरा आइरहेको थियो मल्टिप्लिकेसनको आइडेन्टिटी आइडेन्टिटी एलिमेन्ट 1 हुन्छ, त्यही भएर यसलाई 1 भनिदियो। इन्टु why inverse भने मैले यहाँ लेख्छ एक्जिस्टेन्स अफ मल्टिप्लिकेटिभ इन्भर्स भन्छ है, मल्टिप्लिकेटिभ इन्भर्स भन्यो है। त्यसपछि फेरि यो why into 1 त वाइ नै हुन्छ, अघिको कुरा भयो, यो why into 1 चाहिँ वान why नै हुन्छ, अथवा एक्जिस्टेन्स अफ मल्टिप्लिकेटिभ इन्भर्स भने अब यहाँ चाहिँ फेरि why into 1 why हुने, यसलाई चाहिँ हामीले वाइ लेखेको है। यतिलाई यो वाइ किन लेखेको भन्दाखेरि यहाँ लेख्छ साइडमा एक्जिस्टेन्स अफ मल्टिप्लिकेटिभ आइडेन्टिटी है त। अनि त्यसपछि फेरि यसलाई why into why ड्यासलाई के अरे वाइ इन्भर्सलाई फेरि 1 भन्न पाइन्छ अघिको रुल अनुसार, त्यो फेरि सेम भयो, एक्जिस्टेन्स अफ मल्टिप्लिकेटिभ इन्भर्स भन्न पाइयो। फेरि एकचोटि हेरौँ है त, हामीले के गर्यो भन्दाखेरि हामीले चाहिँ एक्स why inverse भनेको एक्स इन्भर्स why inverse हुन्छ भनेर देखाउन खोजिरहेको छ। त्यसको लागि हामीले के गर्यो, अझ where x is not equal to 0, y is not equal to है, is equal to मैले जुन भयो है त। सुरुमा हामीले इन्भर्स अफ एक्स why खोज्यो, मैले इन्भर्स अफ एक्स why खोज्दाखेरि मैले एक्स why inverse भेटेँ, किन भन्दाखेरि एक्स वाइलाई हामीले 1 बाई एक्स why गऱ्यो भने यो 1 आउँछ, त्यही भएर यसको यसलाई माथि ल्याउँदाखेरि एक्स वाइको होल पावर माइनस 1 भन्यो भने यो इन्भर्स हुन्छ, यो चाहिँ भन्यो है। त्यसपछि अगाडिको त एक्स वाइको इन्भर्स रहेछ भनेपछि हामी पछाडिकोलाई नै एक्स वाइको इन्भर्स हो भनेर प्रुभ गर्न खोज्दैछ। इन्भर्स हो भनेर प्रुभ गर्नलाई हामीले त्यसलाई दुईटालाई चाहिँ मल्टिप्लाई भनेअनुसार त्यसले भनेअनुसार डिफाइन अपरेसन गऱ्यो भने हामीले रिजल्ट चाहिँ 1 निकाल्ने, यो टार्गेट हो हाम्रो, यो 1 निकाल्ने। त्यसको लागि हामी काम सुरु गऱ्यो, ब्राकेट लेखाएको थियो सुरुमा मैले के थियो मलाई सजिलो लागि यतापट्टि एक्स इन्भर्स यहाँ why भएको मैले फ्लिप गरेँ, साटेको मात्र हो, पछाडि आयो अहिले अगाडि है त। त्यसलाई लेख्यो हामीले it is commutative under multiplication, हामी भर्खर पढाएको थियो मल्टिप्लिकेसन चाहिँ कम्युटेटिभ हुन्छ रियल नम्बरमा भनेर। त्यसपछि वाइलाई बाहिर राख्यो अनि भित्रपट्टि एक्स why र एक्स इन्भर्सलाई मात्र ब्राकेट दियो। यो चाहिँ फेरि कसरी भयो भन्दाखेरि एसोसिएटिभ भयो, ब्राकेट पनि बाँड्नु पाइन्छ, अगाडि ब्राकेट दिने फरक पर्दैन, पछाडि दिने फरक पर्दैन भन्ने कुरामा गयो है त। त्यसपछि फेरि एक्स र एक्स इन्भर्स आफूलाई आफ्नो इन्भर्सले चाहिँ गुन्दाखेरि वो आइडेन्टिटी आउनु पर्यो, मल्टिप्लिकेसनको आइडेन्टिटी रियल नम्बरमा 1 हो, त्यही भएर 1 लेख्यो, यो पनि लेख्यो एक्जिस्टेन्स अफ मल्टिप्लिकेटिभ इन्भर्स भन्यो है। त्यसपछि चल्दै जाँदाखेरि आइडेन्टिटीलाई कुनै नम्बरले चाहिँ हामीले गुन्यो भने फेरि त्यही आफै नम्बर आउँछ, त्यो चाहिँ फेरि एक्जिस्टेन्स अफ मल्टिप्लिकेटिभ आइडेन्टिटीको हो, फिचर हो भनेर हामीले यसलाई एक्जिस्टेन्स अफ मल्टिप्लिकेटिभ आइडेन्टिटी भन्यो है यसलाई, यो वाइलाई। त्यसपछि फेरि अगाडि माथिको जस्तै why into why inverse भनेको फेरि आफूलाई आफ्नो इन्भर्सले गुन्दा 1 आउँछ, जुन चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स हो, के अरे इन्भर्स हो भनेर यो चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स, त्यही भएर 1 आयो। आइडेन्टिटी फेरि यसरी गर्ने है त। This सोज है त, यति कन्क्लुड गरिदिउँ यहाँनिर। This shows x inverse dot y inverse is also inverse of x, inverse of xy. Therefore, xy पुरै इन्भर्स भनेको x inverse dot y inverse है। यो यहाँनिर पुग्यो है त। अब एउटा लास्टको छ, लास्टको प्रुभ है त। वान नम्बरको एक्स why minus Z भनेको हो, हामीले प्रुभ गर्नुपर्ने छ x dot y minus x dot z है। डिस्ट्रिब्युट गर्दा हामीले यहाँ प्रुभ गर्नुपर्ने छ। एनालिसिस लेखेको छु है त। एक्स ज ब्राकेट why minus Z भने मैले यसलाई यसलाई अलिकति मिलायो भने x bracket y plus minus one into z है। यो के होइन, यसलाई डेफिनेसनमा मात्रै भन्छ है, डेफिनेसनबाट है। माइनस वानले मल्टिप्लाई गर्दा जस्तो हो। त्यसपछि हामीले यसलाई डिस्ट्रिब्युटिभ ल लगाउँछ है। एकछिन प्लसमा त लगाउनु पाइन्छ, हामीले माइनसमा पो थाहा थिएन लगाउनु पाइन्छ पाइन्न भन्ने, तर रियल नम्बरमा प्लसमा डिस्ट्रिब्युटिभ हुन्छ भनेर त अहिले रुल डिफाइन गरेको छ नि त हामीले, त्यही भएर प्लसमा चाहिँ लगाउनु पाइन्छ है। त्यही भएर माइनस वान लेखेको। अब प्लस भइसकेपछि हामीले डिस्ट्रिब्युटिभ लगाउनु, x into y plus x minus one into z भने मैले, अनि यसलाई चाहिँ यसरी ब्राकेट राखिदिएँ, नभए यति राखिदिन्छ, यो भयो। अनि यसलाई मैले चाहिँ के लेख्छु भन्दाखेरि यहाँ डिस्ट्रिब्युटिभ लेख्छु है त। हल्का मिलाउँदाखेरि यसलाई एक्स why भनियो, अनि यसलाई माइनस वान अगाडि ल्याएर यसलाई एक्स जेड भनियो है त। यो फेरि यहाँ हाम्रो के भयो भन्दाखेरि यो कम्युटेटिभ भयो है, यो दुइटालाई साथी मात्रै हो, यसलाई यता यस्तो बनाएको कम्युटेटिभ अन्डर मल्टिप्लिकेसन भन्ने है त। त्यसपछि अगाडि बढ्दाखेरि एक्स why अनि यो अहिलेलाई मैले त माइनसले यो चाहिँ मल्टिप्लाई गरेँ है, माइनस एक्स जेड भन्न पाइयो, यहीँनिर सक्यो। यसलाई त बाई डेफिनेसन लेख्दा हुन्छ है, नभए अझ एक स्टेप गर्न सकिन्छ। यसो गरौँ, एक स्टेप गर्न जाउँ, यो प्लस लेखो, यसलाई माइनस एक्स why x Z लेखो है त। यसले लेखेँ यहाँ since minus one into x z equal to minus x z भन्ने है। अनि त्यसपछि फेरि यो x y minus x z भन्ने डाइरेक्ट यो चाहिँ बाई डेफिनेसन लेख्दा हुन्छ है, केही पनि छैन, सामान्य थियो। फेरि एकछिन हेरौँ है त, हामीले डिस्ट्रिब्युटिभ ललाई प्रुभ गर्न खोज्दैछ। X plus y bracket x bracket y minus z भनेर छ, त्यसलाई हामीले डिस्ट्रिब्युटिभ ल लगाउनु खोज्दैछ। त्यसको लागि हामीले डिस्ट्रिब्युटिभ त अहिले भर्खर प्लस या मल्टिप्लाईको लागि पढाएको थियो, प्लसको लागि पढाएको थियो, बिचमा प्लस भयो भने हामीले त्यसलाई डिस्ट्रिब्युट गर्न पाइन्छ भनेको छ है। यहाँनिर हेर्दाखेरि यहाँ पहिला माइनस थियो, त्यसलाई हामीले प्लस गराउनु ट्राई गऱ्यो, त्यसको लागि चाहिँ माइनस वान चाहिँ भित्र लेखियो अनि प्लस लेखियो। प्लस लेखिसकेपछि डिस्ट्रिब्युटिभ ल लगाइयो एक्सले वाइलाई अनि एक्सले पछाडि गरायो माइनस वान जेडलाई। अनि त्यसपछि त्यो माइनस वानलाई अगाडि ल्याउनलाई यहाँ कम्युटेटिभ रुल लगाइयो है, कम्युटेटिभ भन्दा मल्टिप्लिकेसन भनेर लगाइयो। अनि माइनस वान त्यही छ। त्यसपछि लास्टमा के गरियो भन्दाखेरि यो रुल अनुसार माइनस वान इन्टु एक्स जेड भनेको माइनस एक्स जेड हुन्छ भनेर यहाँ माइनस एक्स जेड लेख्यो है। अनि फाइनल्ली हामीले त्यो माइनस चाहिँ अगाडि मल्टिप्लाई गरेको, त्यो डेफिनेसन अनुसार माइनस त सिधै मल्टिप्लाई हुन्छ, त्यो भएर मल्टिप्लाई गरेँ है त। सामान्य कुरालाई हामीले प्रोपर्टी लगाएर गरेको छ है। यहाँ बुझ्नु भएको छ?
Yes, sir.
अलिकति अगाडि बढाउँ है त। अगाडिको अगाडि बढाउँ, अर्डर रिलेसनतिर जाउँ है त। ल है त, अर्डर रिलेसन है त। Suppose x and y are two numbers भने मैले दुईवटा नम्बर लेट गरेको छु, नम्बर्स एक्स why दुईवटा नम्बर हो भने ए नम्बरमा हामीले एक्सलाई वाइ भन्दा ठुलो भनेर भन्दैछ है। X is greater than y or y is less than x भनेर हुन्छ है, जसरी पनि भन्नुभयो अर्डर भनेको एउटा अर्को भन्दा ठुलो छ, लेस देन एक्स if के भन्न पाइयो x minus y greater than zero छ भने हामीले x is greater than y भन्न पाइयो है। राम्रोसँग हेर्नुहोस् है त, हामीले दुईवटा नम्बर लियो एक्स र वाइ, हामीले दुईवटा नम्बरको अब यहाँ कुन चाहिँ ठुलो अर्डर रिलेसन खोज्दैछ है त, इक्वल हो कि ठुलो हो कि या सानो हो कि भनेर हेर्दैछ है। हामीले के भन्छ दुईवटा नम्बर मध्ये एक्सलाई ठुलो भन्नलाई एक्स माइनस why चाहिँ जहिले पनि पोजिटिभ आउनु पर्यो भन्ने कुरा भयो है, इक्वल टु पोजिटिभ नम्बर आउनु पर्यो। त्यो भयो भने चाहिँ हामीले एक्स जहिले पनि वाइ भन्दा ठुलो भन्छ है। हामीले लिएको नम्बर एक्स वाइ दुवै एउटा पोजिटिभ नम्बर हो है। फेरि सुरुमै पोजिटिभ लिएर कुरा गरेको छ, नेगेटिभ लियो भने त फेरि एउटा पोजिटिभ एउटा नेगेटिभ हुन्छ, सिधै पोजिटिभ आउनु पनि सक्छ नि। त्यो भएर लिँदाखेरि दुइटै एक्स र वाइ चाहिँ दुइटा पोजिटिभ नम्बर हो है। अनि कम्पेरिजन गरेको छ, कम्पेरिजन गर्दाखेरि यदि एक्सलाई वाइ भन्दा ठुलो भन्नलाई एक्स माइनस वाइ पोजिटिभ आउनु पर्यो, ग्रेटर देन जेरो आउनु पर्यो। त्यसै गरी अर्को उल्टो relation, y is greater than x or x is less than y भन्न पाइयो, लेस देन y। यो इफ भन्दा नि IFF लिएर है, if and only if भनौँ अब यसरी, if and only if, ठ्याक्कै उल्टो लेख्दा पनि हुन्छ है, y minus x greater than zero भन्दा हुन्छ है त। y minus x चाहिँ जेरोभन्दा ठुलो भयो भने चाहिँ हामीले y is greater than x भन्न मिल्छ अथवा x is less than y भन्न मिल्छ है त। इक्वल टु पनि रिलेसन ल्याउन खोज्यो भने फेरि ट्याक्कै यहाँ इक्वल टु पनि थप्नु पर्यो, greater than or equal to आयो भने फेरि जस्तै मैले x is greater than or equal to भन्यो भने or equal to y भन्यो भने हामीले के गर्नु पर्यो, if and only if x minus y चाहिँ greater than or equal to जिरोसँग बराबर भयो भने चाहिँ एक्स इक्वल टु वाइ भयो, अनि जिरोसँग बराबर भएन र ठुलो भयो भने चाहिँ एक्स ग्रेटर देन वाइ भयो। सिम्बोलिकल्ली हामीले यसलाई यसरी लेख्छ, माथिको मात्रै भन्यो भने यसरी लेख्छ, यसलाई भन्यो भने यसरी लेख्ने, त्यसरी लेस देन इक्वल टु पनि भन्न पाइयो। यो चाहिँ अर्डर रिलेसन भयो, सामान्य कुरा, पुरानै कुरा हो। अलिकति अगाडि बढौँ। ट्रान्जिटिभ त हिजो भन्ने हो होइन, एउटा थ्योरम हो। If A and B are real number and for every epsilon greater than 0, if A less than B plus E, then A is less than or equal to B भन्यो है। हामीले यो प्रुभ गर्न खोजिरहेको छ। ल हामीले के गर्छ भन्दाखेरि दिएको कुरा प्रुफ है, सुरु गरौँ। Let A and B are be two real numbers भनिदिउँ, be real numbers यति भनौँ। अनि अझै लेख्यो भने let A less than B plus epsilon, then we have to show that A less than or equal to B है। हामीले यसलाई के गर्छ भन्दाखेरि हामीले यसलाई मेथड अफ कन्ट्राडिक्सन लगाउँदैछ है, कन्ट्राडिक्सन है त, ठ्याक्कै उल्टो पारामा जाँदैछ हामी। कन्ट्राडिक्सन भनेपछि मैले के भन्छु भन्दाखेरि यो ग्रेटर देन बी चाहिँ होइन है भनेर हामीले लिन्छ है, त्यसरी सपोज गर्छ। अनि लास्टमा हामीले के प्रुभ गर्छ भन्दाखेरि हामीले लिएको कुरा चाहिँ ठिक भएन, तपाईँले भनेकै ठिक छ भनिदिन्छ है त। ल सुरु गरौँ। सपोज ए ग्रेटर देन के अरे A less than equal to B is false भनेको मैले, यो हामीले चाहिँ आफैले चाहिँ कन्ट्राडिक्सन ठ्याक्कै उल्टो है, हामीले चाहिँ यो होइन भनेर मान्यो। Then यस्तो हो भने त अब के हुनु पर्यो भन्दाखेरि बी ग्रेटर देन ए हुनु पर्यो। ए भनेको नि यो फल्स हो भने बी ग्रेटर देन ए हुनु पर्यो। यसले के बुझाउँछ भन्दाखेरि that is B minus A greater than zero भन्न पाइयो नि त। मैले उल्टो लेखेँ लेखेँ, ए उल्टो लेखेँ, सरी है, फल्स भनेपछि मैले ठ्याक्कै उल्टो लेखेको छु यसलाई। यसलाई चाहिँ ए ग्रेटर देन बी भनौँ है। यो बी ठुलो भने चाहिँ हामीले होइन भनेपछि ए ठुलो हुनु पर्यो। अनि त्यसो भएपछि एलाई पनि के गरौँ भन्दाखेरि A minus B greater than zero भनेर ठ्याक्कै उल्टो लेख्छ, मैले यति झुकेछु।
यहाँ हेर्नुहोस् है, ए ठुलो के अरे ए बी भन्दा सानो थियो भनेर लेस फल्स भनेछ भने हामीले अब ए बी भन्दा ठुलो हुनु पऱ्यो, इक्वल टु पनि होइन सानो पनि होइन भने चाहिँ ठुलो हुनु पऱ्यो। त्यस्तो हो भने ए माइनस बी चाहिँ पोजिटिभ हुनु पऱ्यो। अब हामीले यो एबाट सुरु गर्दा नाउ मैले बी लिएर सुरु गरेँ, बी इक्वल टु नै ए लिएर सुरु गरौँ, A equal to B plus A minus B भने है मैले यसलाई हेर्नुहोस् है, A equal to B plus A minus B भने है त मैले आफूले लेखेको मजाले। अनि त्यसपछि यसलाई मैले अझ मिलाएर ग्रेटर देन इक्वल टु भनेर B plus A minus B by two भने है, ठिक छ। अनि चुज हामीले चाहिँ के गर्यो, choose epsilon equal to A minus B by two भने जुन चाहिँ ग्रेटर देन जिरो छ। किन ग्रेटर देन जिरो छ भन्दाखेरि यहाँ भनेको चाहिँ ए माइनस बी चाहिँ हाम्रो ग्रेटर देन जिरो भनेको छ। त्यो भएर एप्सलन यसरी चुज गर्दाखेरि यो जेरोभन्दा ठुलो कुरा त्यही हो, एउटा एप्सलन एक्जिस्ट गर्छ जुन चाहिँ जेरोभन्दा ठुलो छ। भनेपछि मैले यो रिलेसनलाई अब यहाँ ल्याउँदाखेरि A greater than or equal to B plus epsilon भन्न पाएँ है। माथि हेर्नुहोस् त ठ्याक्कै यो स्ट्रिक्टली लेस देन भन्नुहुन्छ, मैले इक्वल टु पनि ल्याएँ त केही छैन। हेर्नु हामीले चाहिँ के भनेको थियो, हामीले सपोज गरेको थियो भने त ए चाहिँ बी प्लस एप्सलन भन्दा सानो हो भनेर सपोज गरेको थियो। तर यहाँ आउँदाखेरि हामीले के देख्यो भन्दाखेरि ए चाहिँ बी प्लस एप्सलन भन्दा ठुलो देख्यो है। हेलो, केही छ र? हेलो, हेर्नुहोस् है, यहाँ आउँदाखेरि हामीले ए चाहिँ बी प्लस एप्सलन भन्दा ठुलो देख्यो। हाम्रो यो सपोजिसन अनुसार त्यसले दिएको कन्डिसन त फल्स भयो नि, हो त्यही लेखौँ है त, which contradicts the given condition लेख। अनि hence our supposition is wrong भनौँ। So A greater than less than or equal to B भन्ने है। फेरि एकचोटि हेरौँ है, हामीले के गर्यो भन्दाखेरि क्वेसन पढौँ। ए र बी दुईवटा रियल नम्बर हो, अनि for every epsilon greater than zero if A चाहिँ बी प्लस एप्सलन भन्दा सानो हो भने then A is either less than B or equal to B भनेको थियो है। हामीले यो थ्योरम प्रुभ गर्न हामीले मेथड अफ कन्ट्राडिक्सन लगाउनु छ है, ठ्याक्कै उल्टो हामीले यो होइन भनेर लिएर अनि यो हामीले दिएको गिभन कन्डिसनलाई चाहिँ हामीले कन्ट्राडिक्ट गर्छ, उल्टो देखाइदिन्छ। सुरु गऱ्यो अनि ए र बी मैले गिभन मात्रै कन्डिसन लेखेँ यहाँसम्म, अनि त्यसपछि के प्रुभ गर्नुपर्छ यहाँसम्म लेखेँ है, त्यो क्वेसनबाटै आयो। त्यसो हामीले के गर्यो भन्दाखेरि suppose A less than or equal to B चाहिँ होइन है, फल्स भनेर हामीले सपोज गऱ्यो, आफूले मान्यो लेट गरेको। त्यस्तो होइन भने A less than or equal to B होइन भने त ए ग्रेटर देन बी हुनु पर्यो। यसले के बुझाउँछ भन्दाखेरि यसलाई बीलाई यता ल्यायो भने A minus B greater than zero हुन्छ जुन यहाँ लेखियो। त्यसपछि हामीले now ए भनेको B plus A minus B भन्न पाइयो, बी काटिन्छ ए नै आउँछ। अनि यो यतापट्टिको ए माइनस बी भन्दा A minus B by two सानो हुन्छ, त्यो त भन्नु पर्दैन, बी चाहिँ पोजिटिभ नम्बर, पोजिटिभ नम्बरलाई डिभाइड गर्दै गयो भने सानो सानो हुँदै जान्छ। यो सानो हुने कुरा गरियो, त्यो सानो हुन्छ भनेर अनि त्यो मैले चाहिँ के अरे सानो त हुन्छ तर यो पोजिटिभ हो भन्ने कुरा चाहिँ यहाँबाट आयो है। पोजिटिभ हो भने हामीले एप्सलन नै यसलाई मान्थ्यो है, पछाडि आएको कुरालाई नै मैले एप्सलन भनेर सपोज गरेको छु, एप्सलन भनेर मानेको छु यहाँ, जुन चाहिँ जेरोभन्दा ठुलो छ, जेरोभन्दा ठुलो हुनु भन्ने हो। त्यसपछि के देख्यो भनेदेखि हामीले A greater than or equal to B plus epsilon भन्यो है, ठिक छ। फर एभ्रीको लागि भनेको चाहिँ क्वेसन सबै एप्सलनको लागि मिल्नु पर्यो भनेको चाहिँ यहाँ एउटा एप्सलन हामीले पार्टिकुलर चुज गर्दै मिलेन कि, अरू हेर्नै परेन, एउटा पार्टिकुलरको लागि चाहिँ मिलेन है, जुन चाहिँ A minus B by two भनेर हामीले चुज गरेको क्वेसन सबैको लागि मिल्नु पर्यो भनेको थियो, तर एउटा एप्सलन हामीले आफै पार्टिकुलर चुज गर्दा चाहिँ रङ भइसकेपछि हामीले this contradicts the given condition, hence our supposition is wrong भन्यो। अनि तपाईँले भनेको कुरा ठिक हो, हामीले भनेको रङ हो भन्यो है त। बुझ्नु भएको छ? हेलो,
बुझियो।
ल ठिक छ, अगाडि बढौँ है त। एउटा यो इक्जाम्पल पनि गरौँ। म एउटा गर्छु, अर्को चाहिँ आफैले गर्न सक्छ है त। वान नम्बरमा इक्जाम्पलको prove that additive and multiplicative identities are unique है त। ल सुरु गरौँ है त। मैले एडिटिभ गर्छु, तपाईँले घर बसेर मल्टिप्लिकेटिभ त्यसै गरेर ट्राई गर्न सक्नुहुन्छ है त। एडिटिभ गर्नुपर्ने छ भने युनिक भनेको एउटा मात्रै हुन्छ, एउटा सेटमा आइडेन्टिटी एलिमेन्ट, एडिटिभ भन्यो भने एउटा, मल्टिप्लिकेटिभ भन्यो भने एउटा, एक घन्टा मात्रै हुन्छ भन्न खोजेको, हामीले त्यो प्रुभ गर्न खोजेको छ है त। प्रुफ सुरु गरौँ। हामीले के गर्छ भन्दा सपोज गर्छ, सपोज दुईवटा छ भन्दा हामीले मानिदिन्छ, आफैले दुईवटा लिन्छ, दुईवटा लिएपछि लास्टमा के पुग्छ भन्दाखेरि दुईवटा बराबर भनेर देखाउँछ है त। मैले सपोज ई र ई ड्यास लिएँ भने लास्टमा पुगेर मैले E equal to E dash देखाउने है, यो मेरो टार्गेट यही हो। ल सुरु गरौँ है त। पहिला एडिटिभ गर्दैछु है मैले, यो एडिटिभको लागि हो। एडिटिभ आइडेन्टिटी is unique है, यसको लागि गर्दैछ हामीले। लेट एउटा त जेरो हो, तपाईँलाई थाहा छ, जेरो एन इबी, अर्को इलाई मान्यो है, इबी टु एडिटिभ आइडेन्टिटी भनेर मान्यो है त भन्यो। यो चाहिँ हामीले लेट गर्यो। अब पहिलेमा जिरोलाई लिएर गरौँ है त। Since zero is additive identity, then we have भनेर लेखेँ मैले जिरो प्लस ई गर्दाखेरि त यदि जेरो एडिटिभ आइडेन्टिटी हो भने जेरो प्लस ई गर्दा त ई आउनु पर्यो, ठिक छ। जेरोलाई हामीले एडिटिभ आइडेन्टिटी मान्यो भने जेरो प्लस ई गर्दा ई आउनु पर्यो, यो कुरा गर्यो है। अब फेरि के गर्छ भन्दाखेरि ठ्याक्कै उल्टो गर्छ फेरि। सिन्स अर्को ईलाई लिन्छ, ई is additive identity भन्यो मैले, यदि ई एडिटिभ आइडेन्टिटी हो भने then we have भनेर लेखेँ मैले, ई यहाँ हेर्नु त, अनि जेरो प्लस ई अथवा ई प्लस जेरो जे गऱ्यो भने फेरि ईलाई एडिटिभ आइडेन्टिटी मान्यो भने त ईलाई एडिटिभ आइडेन्टिटी बुनेपछि जेरो आउनु पर्यो है। दुवै कन्डिसनमा त्यही आइडेन्टिटी लिएर फरक फरक आइरहेछ भनेपछि त therefore we must have A E equal to zero भन्न पाइयो नि होइन। सेम कुराले फरक फरक दिइरहेछ, त्यो त हुन सक्दैन, दुइटा कि बराबर हुनु पर्यो। यो भयो है त। हामीले के गर्यो भन्दाखेरि अब एकचोटि फेरि हेरौँ। हामीले एडिटिभ आइडेन्टिटी त्यहाँ छ, त्यो चाहिँ युनिक हो, एउटा मात्रै हुन्छ एउटा सेटमा भनेर देखाउन खोज्दैछ है। त्यसको लागि मैले के गरेँ भन्दाखेरि मैले दुईवटा हुन्छ भनेर माने, एउटा जेरो र एउटा ई भनेर माने है त। मानिसकेपछि सुरुमा हामीले जेरोलाई एडिटिभ आइडेन्टिटी कन्सिडर गरेर अनि त्यो दुइटाको बिचमा हामीले एडिसन दिँदाखेरि जेरो एडिटिभ आइडेन्टिटी हो भने जेरोले ईलाई बुन्दाखेरि ई नै आउँछ, यो अघिको रुल भयो त्यो एक्जाम अनुसार। फेरि तल जाँदाखेरि फेरि सेकेन्डमा हामीले ईलाई चाहिँ एडिटिभ आइडेन्टिटी माने, फेरि ई is additive identity भनेर लियो। त्यस्तो हो भने अब फेरि ई एडिटिभ आइडेन्टिटी हो भने ईले जेरोसँग प्लस भनेर जेरो आउनु पर्यो, एडिटिभ आइडेन्टिटी हराउँछ। दुइटै केसमा फरक फरक रिजल्ट आयो, यो त सम्भव छैन नि। के गर्नु पर्यो भनेपछि त्यसो भएपछि we must have E equal to zero हुनु पर्यो है। Hence additive identity is unique भने है त मैले। यति भयो है त। ल अब तपाईँहरूले मल्टिप्लिकेसनको घर बसेर ट्राई गर्न सक्नुहुन्छ। यो भइसकेपछि फर्स्ट एक्सर्साइज पनि सकिएछ। ल आजलाई चाहिँ यति नै गरौँ है त। केही नबुझेको सोधौँ है। मिटिङ इन गर्दा हुन्छ? हेलो
दाइ, अब अर्कोलाई चाहिँ वान एन्ड ई लिएर गर्ने हो।
हजुर हजुर, मल्टिप्लिकेसनको लागि एउटा वान त थाहै छ तपाईँहरूलाई, एउटा ई लिनुहोस्, त्यति भयो हुन्छ। ल म चाहिँ इन गरिदिएँ है त।